जीवन धान्नेलाई खै कानुन कस्तो लेख्ला केही नजान्नेलाई। सुख शान्ति देला कि त संविधान सभाले, सुख शान्ति देला कि त संविधान सभाले, दुःख भन्ने त्यो कर्मको फल ठान्नेलाई खै कानुन कस्तो लेख्ला केही नजान्नेलाई। गाँस बास र कपास, गाँस बास र कपास मिल्छ कि मिल्दैन रात काट्न सडकको पेटी छान्नेलाई खै कानुन कस्तो लेख्ला केही नजान्नेलाई। के व्यवस्था हुन्छ अब, के व्यवस्था हुन्छ अब नयाँ नेपालमा आगरामा कालो हुँदा अलार्म हान्नेलाई खै कानुन कस्तो लेख्ला केही नजान्नेलाई। छोला नछोला अझै, छोला कि नछोला अझै त्यो गणतन्त्रले, यो अन्तिम शेर हो यो गजलको, छोला कि नछोला अझै त्यो गणतन्त्रले जाडो हुँदा उठ्छ भन्दै शुक्ला तान्नेलाई खै कुन कानुन कस्तो लेख्ला केही नजान्नेलाई। टुक्क टुक्क गिटी कुट्दै जीवन धान्नेलाई खै कानुन कस्तो लेख्ला केही नजान्नेलाई। सम्पूर्ण साहित्य अनुरागी मित्रहरूमा फेरि पनि नमस्कार भन्न चाहन्छु। यो बसाइको दोस्रो गजल लिएर यहाँहरूसमक्ष पेश गर्दैछु। गजल जस्तो कृपया सुनिदिनुको लागि अनुरोध गर्दछु। गजलको शेर छ यसरी। फेर्यौ उनले आफ्नो बोली किन होला आजभोलि, फेर्यौ उनले आफ्नो बोली किन होला आजभोलि, फेर्यौ फेरे झैँ, फेर्यौ फेरे झैँ त्यो चोली किन होला आजभोलि। मलाई आफ्नो गन्नेले, मलाई आफ्नो गन्नेले नै संसार मर्छु भन्नेले नै मर्छु भने ताक्छ गोली किन होला आजभोलि, फेर्यो फेरे झैँ त्यो चोली किन होला आजभोलि। लौ न छिटो बिहे गर, लौ न छिटो बिहे गर भन्थे उसको सिउँदो भर, तर खोज्यो अर्कै डोली किन होला आजभोलि, फेर्यो फेरे झैँ त्यो चोली किन होला आजभोलि। रङ्ग भर भन्थे पहिले, रङ्ग भर भन्थे पहिले, पर पर भाग्छ अहिले, खेल्ने खेल्ने मसित होली के होला आजभोलि, फेर्यो फेर्यो फेरे झैँ त्यो चोली किन होला आजभोलि। यो अन्तिम शेर छ। त्यो कसम खानेले नै, त्यो कसम खानेले नै हात डोर्याई लानेले नै साथ छोड्यो सर्दा खोली किन होला आजभोलि, फेर्यो फेरे झैँ त्यो चोली किन होला आजभोलि। फेर्यो उनले आफ्नो बोली किन होला आजभोलि, फेर्यो फेरे झैँ त्यो चोली किन होला आजभोलि। हुन्छ, धेरै धेरै धन्यवाद। जुन जुन माध्यमबाट जसरी जहाँ सुनिरहनु भएको आदरणीय श्रोताहरूमा धेरै धेरै धन्यवाद र किम्ती समय मलाई दिएर गुण लगाइदिनु भएकोमा नमस्ते नेपालको सम्पूर्ण परिवारलाई धेरै धेरै नमस्ते र धन्यवाद। प्रायः कोपिला निरौलाजी र प्राविधिक लाइभ प्रसारण गर्नुभएको सम्पूर्ण आदरणीयमा धेरै धेरै धन्यवाद। र जसले माइक म्युट गरेर सुन्नुभयो, जसले अहिले माइक अन गरेर हल्ला गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। म फेरि अन्त्यमा जाँदा जाँदै कोपिला निरौलाको जन्मदिनको अवसरमा धेरै धेरै शुभकामना। सकारात्मक सोचाइ जीवन जिउने आधार हो सकारात्मक सोच र सकारात्मक विचार राखेर अघि बढ्नु होला। यहाँहरूको बाँकी जिन्दगी धेरै धेरै शुभकामना दिँदो भन्दै आजको बसाइबाट म बिरामी सहरको बिरामी मान्छे राजु मगर बिदा चाहन्छु। नमस्ते, सधैँ शुभरात्रि।
हजुर, उहाँ हुनुहुन्थ्यो राजु मगरजी र धेरै मिठो र मार्मिक दुईटा गजल पस्केर जानुभयो। राजुजी यसै गरी आगामी दिनहरूमा पनि मिठो मिठो गजलको आशा गर्दै धन्यवाद। राजुजी, यसै गरी आगामी दिनहरूमा पनि मिठा मिठा गजल र राम्रो राम्रो गजल लिएर आउनुहोला भन्दै हजुरलाई धेरै धेरै धन्यवाद दिँदै अर्को हाम्रो साथीलाई स्वागत गरौँ है त। उहाँ हुनुहुन्छ गोपाल रिजालजी। गोपालजी नमस्कार।
नमस्कार।
हजुर नमस्कार, अनि हजुरलाई स्वागत छ हाम्रो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी कार्यक्रममा। हजुर कहाँबाट बोल्दै हुनुहुन्छ, कहाँबाट हो र हजुरको छोटो मिठो परिचयको साथै हजुरको कोसेली पनि हाम्रो नमस्ते नेपाल रेडियोमा राख्न सक्नुहुनेछ। अबको आवाज गोपालजीको सुरु गर्न सक्नुहुनेछ गोपालजी।
हजुर धन्यवाद। म हाल साउदी अरबको यो जेद्दा भन्ने ठाउँबाट बिराएको छु भने मेरो घर हो झापा जिल्ला र सम्पूर्ण यो रेडियो नमस्ते नेपालका हल युनिट र सायद यो साहित्यिक आज विधामा जति पनि उपस्थित हुनुभएका अनलाइनमा रहनुभएका मित्रहरूमा म यो सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। र आज म यो नेपाल रेडियो नमस्ते नेपालको पहिलो दिन हो म आज हजुरहरूसँग यो समावेश भएको। त्यस कारणले गर्दा खासै मसँग त्यस्तो त केही पनि छैन र पनि म एउटा सानो गजल भन्न जाँदैछु। कृपया सबैले माइक म्युट गरी सुनिदिनुहुन्छ होला भन्ने आग्रह गर्दछु र कुनै प्रकारको केही गल्ती भए पनि म यो आजको नयाँ हुनका कारण हजुरहरूले कमेन्ट बक्समा केही सुझाव सल्लाह दिनुहुन्छ भन्ने आशा पनि राख्दछु। मेरो कविताको शीर्षक छ, यानि गजलको शीर्षक छ परदेशी जिन्दगी। जसले भोगेको छ उसैलाई थाहा, जसले भोगेको छ उसैलाई थाहा, अर्काको नोकरी गर्दा के हुन्छ के हुँदैन भन्ने। परदेशमा सुख छ भन्छन् घरमा बस्नेलाई के थाहा, परदेशमा सुख छ भन्छन् घरमा बस्नेलाई के थाहा, चर्को घाममा मालिकको गाली सहनुपर्ने परदेशीको व्यथा। कृपया माइक म्युट गरिदिनु हुन अनुरोध गर्दछु भीमसेन सोनमलाई। र फेरि कन्टिन्यू छ मेरो कविता। काठमाडौँबाट प्लेन चढी हिँड्दा त, काठमाडौँबाट प्लेन चढी हिँड्दा त निकै मजा आउला जस्तो हुन्छ। यहाँ आई एक बिहानै लरबरिँदै काममा हिँड्नु पर्दा विदेश कस्तो रहेछ बल्ल चाल पाइन्छ। एउटा हातमा हेलमेट अर्को हातमा खाना, एउटा हातमा हेलमेट अर्को हातमा खाना, भाले बाँच्न नपाउँदै सिउ सिउ गर्दै पर्छ काममा जान। कहिले महिना मर्ला भनी औँला भाँची बस्छन्, कहिले महिना मर्ला भनी औँला भाँची बस्छन्, तलब हातमा नपर्दै पैसा पठा भन्छन्। कहिले बुझ्ने परिवारले परदेशीको कथा, कहिले बुझ्ने परिवारले परदेशीको कथा, दुःख पीडा आँसु रहेछ परदेशीको व्यथा। परदेशीको जीवन भन्नु रहेछ एउटा बन्दगी, परदेशीको जीवन भन्नु रहेछ एउटा बन्दगी, नपाई खुसी नपाई हाँसो सकिने रहेछ जिन्दगी। के गर्ने साथी हो धेरै खोज्न आइ त गयो विदेश, के गर्ने साथी हो धेरै खोज्न आइ त गयो विदेश, एउटा टाउकाभरि साउको ऋण बोकी नफर्क्यौँ है स्वदेश। गर्मीको तापले पोल्दा घरको साह्रै याद आउँछ, गर्मीको तापले पोल्दा घरको साह्रै याद आउँछ, घर परिवारलाई सम्झँदा धुरु धुरु रुन्छ। मलाई लाग्यो स्वदेशमा मेहनत गरे पैसा उतै कमाइन्छ राम्रो, मलाई लाग्यो स्वदेशमा मेहनत गरे पैसा उतै कमाइन्छ राम्रो, यस्तै काम गर्ने भने स्वदेशमा, यस्तै काम गर्ने हो भने स्वदेशमा, उतै भविष्य उज्यालो छ हाम्रो, उतै भविष्य उज्यालो छ हाम्रो। धन्यवाद।
हजुर, धन्यवाद गोपालजी हजुरलाई। मित्रहरू, माइक्रोफोन म्युट गर्नुहोला प्लिज। साथीहरू, हजुर धन्यवाद अपरेटरज्यू। र आदरणीय मित्रहरू, हामीले कार्यक्रममा बीचबीचमा हजुरहरूलाई भनि नै रहने गरेका छौँ, भनि नै रहन्छौँ। कार्यक्रमको अवधिभरि हामीलाई माइक्रोफोन म्युट गरेर साथ दिनुहोला। हामीहरूलाई तपाईँहरूको अति नै आवश्यक खाँचो रहन्छ एउटा कार्यक्रम सञ्चालन गर्नमा, कार्यक्रमको शोभा बढ्नमा। र हामीलाई यो 1.5 घन्टाको समय एकदमै अनुशासन र कार्यक्रमको नियमहरूलाई मर्यादित भएर कार्यक्रमको नियम परिधिभित्र रहेर हाम्रो कार्यक्रमलाई समापन गर्न अवश्य पनि साथ दिनुहोला। र यो हामी आभारी पनि छौँ हजुरहरूप्रति। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी परिवार यो आह्वान प्रकट गर्दछ आदरणीय मित्रहरूलाई। र कार्यक्रमलाई अगाडि बढाउनु नै पर्ने भएको छ। योभन्दा अगाडि गोपालजीलाई म धन्यवाद दिन चाहन्छु र राजुजीले मलाई जन्मदिनको शुभकामना दिँदै बिदा हुनुभएको थियो, उहाँलाई पनि म पुनः फेरि धन्यवाद दिँदै कार्यक्रमलाई अगाडि बढाउँदैछु। र यहाँ अमरजी अघि आउनुभएको थियो, अमरजी अहिले डिस्कनेक्ट भइसक्नु भएको छ। अमरजीको नेटले अलिकति धोका दिए जस्तो छ, सायद आउनुभयो भने अवश्य पनि उहाँले पालो पाउनु नै हुनेछ। र लाइनमा आइसक्नु भए जस्तो पनि मैले देखिरहेको छु। हेलो अमरजी, म हजुरलाई स्वागत गर्दैछु। अमरजी नमस्कार।
हजुर नमस्ते हजुर।
हजुर नमस्कार। हजुरलाई त नेटले साथ पनि दिइरहेको छैन जस्तो लागिरहेको छ, धेरैचोटि डिस्कनेक्ट हुँदै नमस्ते नेपालमा प्रवेश गर्दै फेरि हिँड्दै गर्नुहुन्छ र यस्तै हो मित्र, हामी इन्टरनेटको माध्यममा छौँ अहिले र यहाँ जतिखेर पनि इन्टरनेटले धोका दिन सक्छ भने म हजुरलाई अब यो समयमा स्वागत गर्दैछु। अमरजी, आफ्नो छोटो परिचय, हजुर कहाँबाट यो आवाज दिँदै हुनुहुन्छ मित्र?
धन्यवाद सञ्चालिकाज्यू। म अमर खड्का, हाल साउदी अरबबाट मेरो
अमरजी सरी भन्न चाहन्छु, हजुरको नेटले साथ दिएन र अहिले पनि आवाज हामीले राम्रोसँग सुन्न सकिरहेका छैनौँ र अवश्य पनि हजुरलाई नेटले साथ दिएछ भने फेरि पनि पालो दिने नै छौँ, आउनुहोला भन्दै म कार्यक्रमलाई फेरि अगाडि बढाउन गइरहेकी छु। यहाँ साथीहरूको नाम भटाभट आइरहेको छ र म अर्को मित्रलाई स्वागत गर्दैछु। उहाँ हुनुहुन्छ भीमा कार्कीजी। हेलो भीमाजी।
हजुर नमस्कार।
नमस्कार, नमस्कार। साहित्यिक सलामका साथ स्वागत छ हजुरलाई यो आजको बसाई परदेशीका कलमहरू। र हजुर भीमाजी, हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ मित्र?
हजुर नमस्कार कोपिलाजी र द्वय मित्र मायाजी, यो आवाज मैले दिँदैछु हाल इजरायलको ओफकिमबाट। कोपिलाजी।
हजुर धन्यवाद भीमाजी हजुरलाई र कार्यक्रममा सधैँ सहभागिता जनाइदिनुहुन्छ। हजुर चाहिँ परिचित नै हुनुहुन्छ, तर पनि परिचयको हाम्रो मित्रहरूलाई परिचय चाहिन्छ नै, दिनु नै पर्ने हुन्छ। रेडियो सुनेर बस्नुहुने आदरणीय मित्रहरूले को हो भन्ने जिज्ञासा राख्न सक्नुहुन्छ, त्यसैले मैले हजुरसँग परिचय लिन चाहेँ। धन्यवाद परिचयको लागि। र आजको यो बसाइ छ साहित्य विधा परदेशीका कलमहरू। भीमाजी आफ्नो प्रस्तुति लिएर अघि बढ्नुहोला। धन्यवाद। अबको यो आवाज रहनेछ भीमा कार्कीजीको रेडियो नमस्ते नेपालमा। हस्त।
धन्यवाद कोपिलाजी र द्वय मित्र मायाजीमा। र कोपिलाजीको जन्मदिन परेकोले उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। र आजको बिहिबारको साहित्य विधा परदेशीको कलममा पाल्नुभएका सम्पूर्ण मित्रहरू र रेडियो नमस्ते नेपाल सुनेर बस्नुभएका श्रोताहरू र मैले पनि एउटा दुई लिएर आएको छु। साथीहरू, म कुनै गजलकार कलाकार त होइन, कथाकार होइन, तैपनि साथीहरूले आफ्नो आफ्नो रचना प्रस्तुत गर्नुभएकोले मैले पनि दुई चार शब्दको एउटा रचना प्रस्तुत गर्न गइरहेको छु। नराम्रो भए पनि सुनिदिनु होला। शत्रु भन्ने टाढा हुन्न थाहा भो मलाई, शत्रु भन्ने टाढा हुन्न थाहा भो मलाई, सच्चा मित्र कस्तो हुन्छ आभास भो मलाई, सच्चा मित्र कस्तो हुन्छ आभास भो मलाई। दुई पैसा कमाएर किन गर्छौ घमण्ड, दुई पैसा कमाएर किन गर्छौ घमण्ड, घमण्डले टुटाउँछ नाता अनि सम्बन्ध, घमण्डले टुटाउँछ नाता अनि सम्बन्ध। विदेशी हौँ बाध्यताले सबैलाई थाहा छ, विदेशी हौँ बाध्यताले सबैलाई थाहा छ, सम्झनाले भक्कानिँदै बर्बर आँसु आछ, सम्झनाले भक्कानिँदै बर्बर आँसु आछ। दुई अक्षरको पैसा भनी मूल्यवान रहेछ, दुई अक्षरको पैसा भनी मूल्यवान रहेछ, यही पैसाले आफन्तलाई टुटाउँदो रहेछ, यही पैसाले आफन्तलाई टुटाउँदो रहेछ। धन्यवाद साथीहरू, मलाई टाइम दिनुभएकोमा फेरि पनि धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। बाई।
हजुर, उहाँ भीमाजी हुनुहुन्थ्यो, इजरायलबाट भन्दै हुनुहुन्थ्यो। उहाँले पनि हो साथी, पैसाले सम्बन्ध पनि जोडिन्छ र सम्बन्ध पनि छोडिन्छ र आफन्त पनि तोडिन्छ, पैसाको मुख कालो हुन्छ भनेको मैले पनि सुनेको थिएँ र यस्तै हुन्छ होला भन्दै भीमाजीलाई धेरै धेरै धन्यवाद दिँदै र साथीहरूले हाम्रो स्काइप अनलाइनमा पाउनुहुने साथीहरूले त हामीसँग साथ बसेर मनोरञ्जन लिँदै हुनुहुन्छ भने लाइन नपाउनुहुने साथीहरूले रेडियो नमस्ते नेपाल अनलक गरेर सुनेर मनोरञ्जन लिनुहोला भन्दै फेरि हामी कार्यक्रमतिरै लागौँ। र उहाँ हुनुहुन्छ, मैले यहाँनिर अघि उहाँ साथीको नेटले काम गरिराखेको छैन जस्तो लाग्यो, फेरि उहाँ मैले अनलाइन लाइनमा देखिरहेको छु, अमरजी देखेको छु। साथीहरू उहाँलाई स्वागत गरौँ है त। अमरजी नमस्कार।
हजुर नमस्ते, माफ गर्नुहोला मेरो नेटले गर्दा मैले चाहिँ आफ्नो प्रस्तुति राख्न सकेन। मलाई फेरि समय दिनुभएकोमा हजुरलाई धन्यवाद। म आफ्नो प्रस्तुति कन्टिन्यू राख्न गइरहेको छु, किन भन्दा मेरो नेट अझै स्लो हुन सक्छ। म आफ्नो प्रस्तुति अगाडि राख्न गइरहेको छु।
हजुर हजुर राख्नुहोस् हजुरको नेटले।
सर्वप्रथम त आजको दिन कोपिलाजीको जन्मदिन परेकोले उहाँको जन्मदिनको पावन अवसरमा धेरै धेरै धन्यवाद। उहाँका हरेक इच्छा अनि चाहनाहरू पुरा हुँदै जाउन्, उहाँका प्रगतिशील पाइलाहरू अगाडि बढ्दै जाउन् भन्ने कामना गर्छु। र साथै नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी सुनेर बस्नुभएका सम्पूर्ण मित्रहरू र कार्यक्रम सञ्चालनका दुवैज्यूमा यो अमर खड्काको तर्फबाट रात्रिकालीन न्यानो अभिवादन। तपाईँहरूमाझ मैले एउटा गजल र एउटा कविता आफ्नै रचनामा रचेको कविता र गजल राख्न गइरहेको छु र विश्वास गरेको छु मेरो कविता र गजलमा भएका त्रुटिहरू तपाईँले मलाई औँल्याइदिनु हुनेछ र मलाई सुझाव र सल्लाहको अपेक्षा गरेको छु। म आफ्नो प्रस्तुति अगाडि राख्न गइरहेको छु। सर्वप्रथम म नमस्ते नेपाललाई एकता र राष्ट्रियतालाई जोगाउँदै अगाडि बढ नमस्ते नेपाल सधैँ सफलताको शिखरमा पुग्नेछौ। एकता र राष्ट्रियतालाई जोगाउँदै अगाडि बढ नमस्ते नेपाल सधैँ शिखरमा पुग्नेछौँ। निस्वार्थ मनले सेवाको बाटो अँगाल्दै आऊ नमस्ते नेपाल, हामी लाखौँ नेपालीले साथ दिनेछौँ। निस्वार्थ मनले सेवाको बाटो अँगाल्दै आऊ नमस्ते नेपाल, हामी लाखौँ नेपालीले साथ दिनेछौँ। मेरो कविता हजुरहरूमाझ राख्न गइरहेको छु। रोजगार नपाई स्वदेशमा सहनसम्म दुःख सहे, रोजगार नपाई स्वदेशमा सहनसम्म दुःख सहे, छाकै टार्न मुस्किल पर्दा विदेशिन बाध्य भए, छाकै टार्न मुस्किल पर्दा विदेशिन बाध्य भए। राम्रो काम पाउँछु भन्ने मनमा ठुलो आशा थियो, सोचेका ती सारा सपना हावासरी उडाइदियो, सोचेका ती सारा सपना हावासरी उडाइदियो। 12 घण्टा खट्नै पर्ने जति दुःख भए पनि, नरौ यहाँ कसले भन्छ डाको छोडी रोए पनि, नरौ यहाँ कसले भन्छ डाको छोडी रोए पनि। बिरानो यो मरुभूमिमा बाध्यताले बाँचेको छु, बिरानो यो मरुभूमिमा बाध्यताले बाँचेको छु, हृदयको कुना कुना देशको माया साँचेको छु, हृदयको कुना कुना देशको माया साँचेको छु। बन्धनमा नै बसेको छु कारागारको कैदीसरी, बन्धनमा नै बसेको छु कारागारको कैदीसरी, पसिनाले वस्त्र भिज्यो कसले भन्छ कठैभरि, पसिनाले वस्त्र भिज्यो कसले भन्छ कठैभरि। भन्ने जस्तो तलब छैन मेरो आवाज कसले सुन्छ, भने जस्तो तलब छैन मेरो आवाज कसले सुन्छ, जिउँदै मान्छे बेच्ने दलाल पैसा पाए भागिदिन्छ, जिउँदै मान्छे बेच्ने दलाल पैसा पाए भागिदिन्छ। यसरी नै बितेका छन् परदेशीका दिनहरू, यसरी नै बितेका छन् परदेशीका दिनहरू, भाग्यले नै ठगेपछि म दुखीले के नै गरौँ, भाग्यले नै ठगेपछि म दुखीले के नै गरौँ। धन्यवाद। हजुरमाझ म एउटा मेरो गजल राख्न गइरहेको छु। गजल यस प्रकारको छ। मेरो गजलको मेरो शीर्षक छ मेरी सानो। मेला पात घाँस दौरा गर्दै होलिन् मेरी सानो, मेला पात घाँस दौरा गर्दै होलिन् मेरी सानो, वर्षे भेलको खोला नाला तर्दै होलिन् मेरी सानो, वर्षे भेलको खोला नाला तर्दै होलिन् मेरी सानो। भिज्यो भने गुन्यु चोलो जाडो कति भयो होला, भिज्यो भने गुन्यु चोलो जाडो कति भयो होला, सहेर नै दुःख कष्ट गर्दै होलिन् मेरी सानो, सहेर नै दुःख कष्ट गर्दै होलिन् मेरी सानो। वेदनाको पोको खोली बिरहीको गीत गाउँदै लेकबाट बेसीतिर झर्दै होलिन् मेरी सानो, लेकबाट बेसीतिर झर्दै होलिन् मेरी सानो। पीडाहरू मनमा लुकाई सङ्गिनीको माझ, पीडाहरू मनमा लुकाई सङ्गिनीको माझ, व्यवस्थाको रुखो हाँसो छर्दै होलिन् मेरी सानो। घर फर्कने दिन गनेर बाटो हेर्दै।
हजुर, अमरजीलाई फेरि पनि नेटले साथ दिइरहेको छैन, उहाँको आवाज सुनिरहेको छैन। हेलो अमरजी, उहाँ डिस्कनेक्ट हुनुभयो र आफ्नो मिठो प्रस्तुति पनि राख्नुभयो। उहाँले आफ्नो अगाडि एउटा सकेर पनि अर्को गजल थाल्दै हुनुहुन्थ्यो र सक्न नपाई उहाँलाई नेटले धोका दियो। यस्तै हो नेटको समस्या, हामी सबै इन्टरनेटको माध्यममा छौँ आदरणीय मित्रहरू। र अमरजीलाई धेरै धेरै धन्यवाद। मेरो जन्मदिनको पनि उहाँले शुभकामना छोड्नु भएको थियो, मेरो मेरो व्यक्तिगत तर्फबाट पनि र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको तर्फबाट पनि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अगाडि भीमा कार्कीजीले प्रस्तुति राख्दा पनि मलाई जन्मदिनको शुभकामना दिनुभएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भीमाजीलाई पनि। र म कार्यक्रमलाई अगाडि बढाउन गइरहेकी छु मित्रहरू। उहाँ हुनुहुन्छ मित्र सृजना थापाजीलाई म स्वागत गर्दैछु अब यो समयमा। हेलो सृजनाजी।
हजुर नमस्कार।
नमस्कार, साहित्यिक सलामका साथ नमस्कार अनि स्वागत हजुरलाई आजको यो बसाई साहित्य विधा परदेशीका कलमहरूमा। मित्र सृजनाजी, हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ मित्र? आफ्नो छोटो परिचय दिनुहोला न प्लिज।
हजुर, हाल म इजरायलबाट, नेपाल घर उर्लाबारी मोरङ।
धन्यवाद परिचयको लागि सृजनाजी। हजुरलाई आजको विधा थाहा भएकै छ र हजुरले अघिदेखि कार्यक्रम सुनि पनि रहनु भएको छ र अब यो समयमा हजुरलाई छोड्दैछु हजुरको आवाज रेडियो नमस्ते नेपालमा। हवस् त, धन्यवाद।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम रेडियो नमस्ते परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई प्रविधि समय दिनुभएकोमा। साथै रेडियो नमस्ते नेपालमा उपस्थित हुने सम्पूर्ण साथीहरूमा रात्रिकालीन नमस्कार। मेरो एउटा मुक्तक छ, हजुरको लागि एउटा उपहार पनि छ। छोटो मुक्तक सुरु गर्न गइरहेकी छु जन्मदिनको। फलोस् फुलोस् जीवन हजुरको हाँसिरहुन् आदरहरू, फलोस् फुलोस् जीवन हजुरको हाँसिरहुन् आदरहरू, दुःखहरू टाढा टाढा भागुन् चारैतिर होस् खुसीहरू, दुःखहरू टाढा टाढा भागुन् चारैतिर होस् खुसीहरू। सफलताहरूले कदम चुमुन् सपना होस् साकार, सफलताहरूले कदम चुमुन् सपना होस् साकार, सूर्य झैँ उज्जवल बन्नु हजुर अनि चन्द्र झैँ शीतल रहनु। आशा छ हजुरलाई मन पर्नेछ यो सानो उपहार, यो सानो कोसेली मेरो हृदयदेखि जन्मदिनको शुभकामना। फेरि पनि हजुरलाई मेरो जन्मदिनको शुभकामना, शुभकामना। अब एउटा गजल छ, गजल भनेर लेखेको छु, सायद के हो भनेर थाहा भएन, छुट्याउन सकिनँ। दुःख सुख ज्यानको बाजी चुकाउँदैछु विदेशमा, दुःख सुख ज्यानको बाजी चुकाउँदैछु विदेशमा, खुसी सारा लुकाउँदैछु विदेशमा, खुसी सारा लुकाउँदैछु विदेशमा। कहिले पनि नझुक्ने बानी थियो मेरो, कहिले पनि नझुक्ने बानी थियो मेरो, बाध्यतामा पछि आज झुकाउँदैछु विदेशमा, बाध्यतामा पछि आज झुकाउँदैछु विदेशमा। आफन्तबाट टाढा भई छुट्टिएर बस्नुपर्दा, आफन्तबाट टाढा भई छुट्टिएर बस्नुपर्दा, पिरै पिरले सोच्ने शक्ति घटाउँदैछु विदेशमा, पिरै पिरले सोच्ने शक्ति घटाउँदैछु विदेशमा। मनभरिका व्यथा राख्ने ठाउँ नपाएर, मनभरिका व्यथा राख्ने ठाउँ नपाएर, रेडियो नमस्ते नेपाल मार्फत भए पनि सुनाउँदैछु विदेशमा, रेडियो नमस्ते नेपाल मार्फत भए पनि सुनाउँदैछु विदेशमा। आत्मबल कमजोर भए पनि शरीर सारा सारा गले पनि, आत्मबल कमजोर भए पनि शरीर सारा गले पनि, सोच्ने सकेसम्म साहसपनभित्र जुटाउँदैछु विदेशमा, सकेसम्म साहसपनभित्र जुटाउँदैछु विदेशमा। धन्यवाद। एउटा मुक्तक छ। मित्रता र प्रेम त भावनामा हुन्छ भन्थे, मित्रता र प्रेम त भावनामा हुन्छ भन्थे, असल साथीहरूले त सधैँ मिलनका दिन गन्थे, असल साथीहरूले त सधैँ मिलनका दिन गन्थे। मित्रले आफ्नो मित्रसँग दुःख सुख मित्रसँगै बाँड्नुपर्छ, मित्रले आफ्नो दुःख सुख मित्रसँगै बाँड्नुपर्छ, असल साथी बन्न हृदयका भावना साट्नुपर्छ, असल साथी बन्न हृदयका भावना साट्नुपर्छ।
हस् त धन्यवाद। मेरो मुक्तकहरू यहीँ समाप्त गर्दै बिदा लिन चाहन्छु। शुभरात्रि, मिठो सपनीको कामना। Bye bye.
हजुर, उहाँ हुनुहुन्थ्यो सिर्जनाजी, साह्रै मिठो एउटा मुक्तक र एउटा गजल र एउटा हाम्रो कोपिलाजीको लागि गिफ्ट पस्केर उहाँ गइसक्नु भएको छ। हाम्रो नमस्ते नेपाल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आगामी दिनहरूमा पनि यस्तै रचनाहरूको आशा गर्दै हजुर अगाडि बढ्नुहोला भन्दै अब साथीहरू समयले पनि डाँडा काट्नु आँटिसकेको छ हाम्रो। र यसै गरी यहाँ मैले नाम देखिरहेको छु जमुना सापकोटाजी, उहाँलाई स्वागत गरौँ है त। जमुनाजी नमस्कार। हेलो जमुनाजी
भन्न थाल्छ मेरो आत्मा अन्त समय कतै नफाल, भन्न थाल्छ मेरो आत्मा अन्त समय कतै नफाल, बन्न थाल्यो अहिले मेरो मनको ढुकढुकी नमस्ते नेपाल, बन्न थाल्यो अहिले मेरो मनको ढुकढुकी नमस्ते नेपाल। हजुर नमस्कार।
नमस्कार। अनि हजुरलाई स्वागत छ नमस्ते नेपाल चौतारीमा। र हजुरले यो आवाज कहाँबाट दिनु हुँदैछ, छोटो मिठो परिचयको साथै आफ्नो कोसेली पनि हाम्रो सामु फुकाउन सक्नुहुनेछ। अबको आवाज जमुना सापकोटाजीको। जमुनाजी अघि बढ्न सक्नुहुनेछ, धन्यवाद।
हजुर धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक द्वय मित्र। र आज कोपिलाजीको जन्मदिन परेको हुनाले हजुर कोपिलाजीलाई धेरै धेरै जन्मदिनको शुभकामना भन्न चाहन्छु। हजुरका उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। हजुरले आँटेका मनका कुराहरू र सबै पुरा होस् भन्न चाहन्छु। र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा साहित्य विधामा पाल्नुहुने सम्पूर्ण साहित्य पारखी मित्र, साहित्य प्रेमी मित्रहरूमा साहित्य सलाम भन्न चाहन्छु। र हाम्रो यो आवाजलाई विश्वभर गुन्जमान गरिदिने हाम्रो रेडियोमा लाइभ गरिरहनु भएको छ सरू खनालजी र अपरेटरमा साथ दिनुभएको छ वन्दनाजी, उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्दै म आफ्नो समयलाई अगाडि बढाउन चाहन्छु। र मेरो सानो गजल छ साथीहरू, प्लिज आज धेरै हल्ला म्युट खुलिरहेको मैले आह्वान गरिएको छु, प्लिज मित्रहरू हजुरहरू म्युटमा बसिदिनु होला भनेर विनम्र अनुरोध पनि गर्दछु। र म यसरी अगाडि बढ्न गइरहेको छु। मेरो आफ्नो लेखहरू। जानु रहेछ आँसु मेरा सुकाएर गयौ, जानु रहेछ आँसु मेरा सुकाएर गयौ, आफ्ना जति सबै बाचा फुकाएर गयौ, आफ्ना जति सबै बाचा फुकाएर गयौ। सिसा जस्तै हुन्छ भन्थ्यौ मान्छेको मन, सिसा जस्तै हुन्छ भन्थ्यौ मान्छेको मन, सिसैमाथि पत्थरले हिर्काएर गयौ, सिसैमाथि पत्थरले हिर्काएर गयौ। रहेछन् साह्रै मलिला तिम्रा ती हातहरू, रहेछन् साह्रै मलिला तिम्रा ती हातहरू, जाही जुही भन्दै सिस्नो फुर्काएर गयौ, जाही जुही भन्दै सिस्नो फुर्काएर गयौ। उन्नु पर्छ माला भनी सँगै सँगै टिप्यौँ फुल, उन्नु पर्छ माला भनी सँगै टिप्यौँ फुल, माला उन्ने मनको डोरी चुडाएर गयौ, माला उन्ने मनकै डोरी चुडाएर गयौ। सिधा बाटो सँगसँगै हिँडे केही बेर, सिधा बाटो सँगसँगै हिँडे केही बेर, पुगेपछि दो बाटोमा झुक्क्याएर गयौ, पुगेपछि दो बाटोमा झुक्क्याएर गयौ। के थाहा पराईलाई दुखे पनि मन, के थाहा पराईलाई दुखे पनि मन, आफ्नै ठानेकाले घाउ उक्काएर गयौ, आफ्नै ठानेकाले घाउ उक्काएर गयौ। बीच बाटोमा पुगे पनि झुक्काएर गयौ, आफ्नै ठानेकाले घाउ उक्काएर गयौ। हजुर धन्यवाद। यति भन्दै मेरो आफ्नो प्रस्तुति यहीँ सकिएको जानकारी गराउँदै हजुरहरूबाट छुट्न चाहन्छु। जय नमस्ते नेपाल, धन्यवाद।
धेरै धेरै धन्यवाद जमुनाजी, हजुरले मिठो गजल प्रस्तुत गर्नुभयो, साथै मलाई शुभकामना पनि छोड्नुभयो। हजुरलाई मेरो व्यक्तिगत तर्फबाट र नमस्ते नेपालको तर्फबाट पनि सधन्यवादका साथ हजुरका आगामी दिनहरूमा यी परदेशी कलमहरू, परदेशी कलमी हातहरू यसरी नै अघि बढुन् भन्ने हाम्रो शुभकामना हजुरलाई पनि छ। र अगाडि सृजना थापाजीले पनि मलाई शुभकामना छोड्नु भएको थियो जन्मदिनको। हजुरलाई पनि सृजनाजी, हजुरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरको शुभकामना गिफ्ट मैले एक्सेप्ट गरेँ। साह्रै मिठो, साह्रै राम्रो लाग्छ मलाई मेरो जीवनभरि म यी गिफ्टहरू, यी शुभकामनाहरू समेटेर अवश्य नै तपाईँहरूको बिचमा रहन सफल हुनेछु भन्ने आशा छ र प्रयासमा पनि छु। गिफ्ट हजुरको म सदैव साथमै राख्नेछु।
हस् त, धन्यवाद हजुरलाई धेरै धेरै। र कार्यक्रमलाई अगाडि बढाउँदैछु म। आदरणीय मित्रहरू, हामी समयको अन्तिम अन्तिम अवसरमा पुगिसकेका छौँ र साथीहरूको नाम देखिरहेकी छु। उहाँ साथीलाई म स्वागत गर्दैछु, तारा शिवाकोटीजी। हेलो ताराजी, नमस्ते।
हजुर कोकिलाजी, नमस्कार।
नमस्कार, साहित्यिक सलाम, अभिवादन र स्वागत छ हजुरलाई यो बसाई साहित्यिक विधा परदेशीका कलमहरू। ताराजी, हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ मित्र?
हजुर, म हाल इजरायलको फार्सभा भन्ने ठाउँबाट हजुरहरू यो आवाज दिइरहेको छु।
धन्यवाद ताराजी छोटो परिचयको लागि। र आज हाम्रो प्रस्तुति विधा हजुरलाई थाहा भएकै जस्तो लागिरहेछ मलाई। कार्यक्रममा सहभागिता भइरहनु भएको छ, सुनिरहनु भएको छ र आजको प्रस्तुति के बोकेर आउनु भएको छ मित्र, अघि बढ्नुहोला, हामीलाई मनोरञ्जन दिनुहोला। अबको आवाज रहनेछ ताराजीको रेडियो नमस्ते नेपालमा। धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै रेडियो नमस्ते नेपाल सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरू लगायत यस साहित्यिक कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मित्रहरूलाई पनि मेरो रात्रिकालीन नमस्कार भन्न चाहन्छु।